नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सोसल सर्भिस मिडियामा। म कर्म तामाङ हजुरहरूको समक्षमा आज विशेष रिपोर्ट लिएर उपस्थित भइसकेको छु। विशेष रिपोर्ट भन्नुपर्दाखेरि सिक्किमका जनताहरूलाई खुसीको खबर लिएर उपस्थित भइसकेको छु र यो खुसीको खबर हजुरहरूलाई भन्न चाहन्छु कि सिक्किम सरकारले ठुलो निर्णय लिनुभएको थियो भने सिक्किमका जनमानिसको हितमा सिक्किम सरकारले एकदमै राम्रो स्टेप उठाउनु भएको छ। यहाँका जनता जनार्दनलाई केही दुःख तकलिफहरू नहोस् र यो मनसुनको समयमा बाटोघाटो बन्द हुने सम्भावना छ हाम्रो हिल साइडमा। त्यसले गर्दाखेरि सिक्किम सरकारले यो स्टेप उठाएर यहाँका जति सिक्किमभरिका फुड गोदाममा चामलहरू स्टक गरेर जति पनि पाउने क्याटेगोरीको मानिसहरू हुनुहुन्छ गरिब दुःखी, उहाँहरूलाई चामलहरू दिने निर्णय गर्नुभएको छ। र अन्तिम समय हेरेर यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् होला। र आउनुहोस्, हामीसँग गोदाममा आएको छु र हामीसँग हुनुहुन्छ यहाँ फुड गोदामका एडिटर र उहाँले यसको विषयमा हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछ कि 3 महिनाको लागि एकैचोटि रासिन उहाँहरूले दिने यो निर्णय गर्नुभएको छ। यस विषयमा म उहाँसँग चर्चा गर्नेछु।
यसको 3 महिनाको चामल चाहिँ उहाँहरूले यहाँबाट फुड गोदामबाट लिफ्ट गरेर जति पनि उहाँको लाभार्थीहरूलाई चाहिँ जुन महिनाभित्रमा चाहिँ अप टु अगस्तसम्मको चामल चाहिँ उहाँले वितरण गरिसक्नुपर्छ under NFSA, National Food Security Act अनुसार। त्यसमा चाहिँ पर्छ हाम्रो एवाई र पिएचएस क्याटेगोरीमा पर्ने जति पनि लाभार्थीहरू छ उहाँहरूलाई चाहिँ अगस्तसम्म चाहिँ उहाँहरूले चाहिँ यो जुन महिनाभित्रमा चाहिँ सबै चामल वितरण गरिसक्नुपर्ने। सो that कि अब यो जुन रेनी सिजनमा कुनै प्रकारको है अब त्यो अब चामल सर्टेज नहोस् र लाभार्थीहरूले उहाँहरूले सुचारू रूपमा आफ्नो के अरे कोटा चाहिँ पाओस् भन्ने हेतुले यो सुरु गरिएको।
हजुरलाई लास्ट एउटा विषय राख्न चाहन्छु। यो जुन चाहिँ अहिले चामल यो 3 महिनाको लागि एडभान्समै दिने वितरण गर्दैछ भने यो जुन अहिले हाम्रो बाटोघाटोको मौसमको कारणले गर्दाखेरि पनि हो कि या के अरू के छ यसमा?
त्यो पनि हो र यो मनसुन सिजनलाई अलिक कभरअप गर्नुको लागि पनि हो र अलरेडी हाम्रो यो एफसिआई गोदाम जुन रम्फूमा छ त्यहाँ चाहिँ अलरेडी नै चामल हाम्रो सरप्लस छ है। र हाम्रो जति पनि यो के अरे फुड गोदाम छ, अब सिङताम फुड गोदाम भयो, गान्तोक गयो है, माखा भयो, उहाँहरूले चाहिँ यो छिटोभन्दा छिटो 3 महिनाको जति पनि एलोकेसन चाहिँ यो चाहिँ उहाँहरूले यहाँ फुड गोदाममा लिएर आफ्नो फेयर प्राइस सपको जति पनि ओनरहरूलाई उहाँहरूले यो जुन भरिमा बोलाएर 3 महिनाको चामल चाहिँ उहाँहरूले यहाँबाट इस्यु गर्नुपर्नेछ र फेयर प्राइस सपहरूले पनि जुनभित्रमा 3 महिनाको चामल चाहिँ आफ्नो लाभार्थीलाई वितरण गर्नुपर्नेछ।
हुन्छ, thank you सरलाई। दर्शकवृन्द, हजुरहरूले सुनिहाल्नुभयो होला यहाँ सरको मुखबाट यो विषय हजुरहरूलाई एकदमै यो आजको जुन म्यासेज छ यो हजुरहरूको लागि यति नै महत्त्वपूर्ण छ भने यो हजुरहरूको लागि एकदमै गुड न्युज पनि हो भन्ने म यहाँबाट भन्न चाहन्छु। र हजुरहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया जनाइदिनुहोस्, सक्दो सेयर पनि गरिदिनुहोस्। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सोसल सर्भिस। धन्यवाद।